प्रधानमन्त्री केपी शर्मा ओलीले भैरहवा र पोखरा विमानस्थल सञ्चालनको कार्ययोजना बनाउन प्रधानमन्त्री तथा मन्त्रीपरिषदको कार्यालयका सचिव रामकुमार श्रेष्ठको संयोजकत्वमा समिति गठन गर्नुभएको छ। समितिमा पर्यटन, श्रम तथा रोजगार, परराष्ट्र र गृह मन्त्रालयका सहसचिव सदस्य रहनेछन्। संसदको सार्वजनिक लेखा समितिले पनि दुई छुट्टा छुट्टै उपसमिति बनाएर दुवै विमानस्थल निर्माणका क्रममा भएको अनियमितताको छानबिन गरेको थियो। उपसमितिले अहिलेसम्म प्रतिवेदन बुझाएका छैनन्। प्रतिवेदन पाएपछि विमानस्थल सञ्चालनका लागि थप पहल गर्ने पर्यटन मन्त्री बद्री पाण्डेको भनाइ छ।
आगामी दिनमा उपसमितिले दिने प्रतिवेदन र त्यो समितिको प्रतिवेदन सरकारका लागि एउटा मार्गनिर्देशक हुन्छ।
एयर एसियाको सहायक कम्पनी थाई एयर एसियाले भैरहवाबाट हप्तामा 4 उडान गर्ने भएपछि प्रधानमन्त्री ओलीले पनि थप चासो देखाउनु भएको हो। तर प्रधानमन्त्रीले समिति बनाएर मात्रै विमानस्थल सञ्चालन हुने अवस्था छैन। हवाई रुटको समस्या समाधान भएको छैन भने भैरहवाको आइएलएस पनि सञ्चालनमा आउन सकेको छैन। त्यस्तै पोखराबाट भारतका विभिन्न सहरमा उडान गर्न नेपाली वायु सेवा कम्पनीले अनुमति मागेको लामै समय भइसक्दा पनि भारतले अनुमति दिएको छैन।
ती सम्पूर्ण कुरा भित्र भएका कुराहरूलाई जब चाहिँ राम्रोसँग निर्क्योल गर्न सकिँदैन र एयर रुटको समस्या समाधान हुँदैन, त्यो समस्या वास्तवमा हामीलाई भैरवामा, पोखरामा हवाई सेवा सञ्चालन गर्न लागत पनि बढ्ने सम्भावना धेरै छ भने हाम्रो जुन एयर रुटमा चाहिँ कन्जेसन भएको हुनाले अथवा ट्राफिक जुन चाहिँ हामीले भन्छौँ नि सतहमा, सतही यातायातमा त्यही किसिमको समस्या हुने भएको हुनाले।
एयर एसियाले नेपाललाई 18 करोड बक्यौता नतिरेपछि 2075देखि उडान नै रोकेको थियो। अहिले त्यसको सावा ब्याज गरी 24 करोड पुगेको छ। एयर एसियाले हरेक महिना 2 करोड गरी 12 महिनामा 24 करोड बक्यौता तिर्ने बैंक ग्यारेन्टी गरेपछि नागरिक उड्डयन प्राधिकरणले एयर एसियाको सहायक कम्पनी थाई एयर एसियालाई नेपाल आउन दिएको छ। तर त्यसको लागि हप्तामा 4 उडान भैरहवाबाट गर्नुपर्ने शर्त छ। प्राधिकरणले यसअघि ग्राउन्ड ह्यान्डलिङ दिने भन्दै हिमालय एयरलाइन्सलाई पनि भैरहवा पुर्याएको थियो। तर फाइदा नहुने देखेपछि हिमालयले पनि भैरहवा उडान बन्द गरेको थियो। त्यसपछि सुरु भएको नेपाल वायु सेवा निगमको कुआलालम्पुर भैरहवा उडान पनि नियमित हुन सकेन। सबैको मुख्य कारण हो यात्रु अभाव। सरकारले विमानस्थल बनाए पनि अन्य पूर्वाधार अझै बन्न सकेका छैनन्।
वैदेशिक रोजगारमा जाँदाखेरि काठमाडौँमा आएर चाहिँ उनीहरूले चाहिँ विभिन्न किसिमका पर्मिट आदि इत्यादि लिने र भैरवा गएर उड्ने भन्ने कुरा चाहिँ त्यो व्यवहारिक हुँदैन, किनभने उनीहरूलाई लागत पनि बढ्छ र समय पनि जान्छ। त्यसले गर्दाखेरि हामीले यो किसिमको जुन वैदेशिक रोजगारमा जाने किसिमका चाहिँ एउटा के भने अनुमति अथवा उनीहरूलाई चाहिँ त्यो किसिमको सुविधा चाहिँ त्यो क्षेत्रमा नै गरेर उनीहरूलाई काठमाडौँ आउनै नपर्ने गरियो भने ती सम्पूर्ण व्यक्तिहरूले भैरवाबाट चाहिँ आफ्नो उडानहरू सञ्चालन गर्ने थिए अथवा त्यहाँबाट सुविधा लिन्थे। त्यसो गर्दाखेरि एयरलाइन्सहरू पनि चल्थ्यो।
वैदेशिक रोजगारीमा जाने कामदारलाई लक्षित गर्दै भैरहवा विमानस्थल निर्माण गरिए पनि अहिलेसम्म वैदेशिक रोजगारीमा जान आवश्यक पर्ने भिसा, श्रम स्वीकृति जस्ता काम भैरहवाबाट हुन पाएका छैनन्। पर्यटनका लागि आवश्यक अन्य पूर्वाधार समेत निर्माण भएका छैनन्। कान्तिपुर समाचारका लागि क्यामेरामा विनोद कोजुका साथ भरत रावल, काठमाडौँ।